प्यारो इलाम यो एउटा मिडिया को जुन टी सर्ट पनि हामीले सम्भवतः पहिलोपटक यहाँ मुक्तिनाथ टेम्पलमा अनावरण गरेका छौँ।
मेरो प्यारो इलामको आधिकारिक फेसबुक पेज मेरो प्यारो इलाम आज मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरमा पहिलोपल्ट आएर यहाँ हामी यो मेरो प्यारो इलामको जर्सी हामीले अनावरण गरेका छौँ। सम्भवतः यो मेरो प्यारो इलाम अहिलेसम्म सबभन्दा हाइटमा पुगेको यो पहिलोपल्ट हुनुपर्छ। मेरो प्यारो प्यारो इलामलाई मुस्ताङसम्ममा ल्याउनका लागि हामीले सहयोग गरेका छौँ। म विराज परियार र मसँगै हुनुहुन्छ आदरणीय गुरु तेजकुमार राई र हामीले यो मेरो प्यारो इलामलाई मुस्ताङ जिल्लाको मुक्तिनाथ मन्दिरसम्म ल्याएका छौँ। यो लोगोलाई हामीले मेरो प्यारो इलामको आधिकारिक फेसबुक पेजबाट पनि हामीले यहाँहरू समक्ष देखाउनेछौँ र अन्य भिडियोहरू पनि हामीसँग हुनेछ र त्यो भिडियोहरू पनि हामीले तपाईँहरू समक्ष मन्दिरको गेटैबाट हामी मन्दिर प्रस्थान गरिरहेछौँ।
हजुरको गोत्र के हो? आत्रेय गोत्र नामं बहादुर नाम शर्मण सक।
मेरो प्यारो नेपाल, मेरो प्यारो नेपाल चाहिँ के यो मिडिया
मेरो प्यारो इलाम मिडिया, नेपाल होइन इलाम।
मेरो प्यारो इलाम, मेरो प्यारो इलाम यो एउटा मिडिया को जुन टी सर्ट पनि हामीले सम्भवतः पहिलोपटक यहाँ मुक्तिनाथ टेम्पलमा अनावरण गरेका छौँ। सम्भवतः यो प्रथम पटक हुन सक्छ र लगभग लगभग हामी मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। अब दर्शन गर्ने, हामीले फर्किने, हजुरहरू पनि आउनुहोला दर्शन गर्नुको लागि। यदि आउनु भएको छैन भने, आउनु भएको छ भने नि फेरि पनि आउनुहोला, पटक पटक आउनुहोला। यो स्याउकै रुखहरू हुन सक्छ, पार्क हो यो।
ल ल भएकै मेरो प्यारो इलामको फेसबुक पेजबाट आउँछ है यो। यहाँ यो समुद्र सतहबाट धेरै माथि उचाइमा भएको कारणले गर्दा पनि लेक लाग्ने सम्भावना हुन्छ, तर लेक लाग्ने बिरामीहरूको लागि यहाँ उपचार केन्द्र पनि स्थापना गरिएको रहेछ।
पाउन सकिन्छ।
यहाँ दर्शनार्थी हजुर लाइन हो यो दर्शनार्थीको लाइन रहेको छ। मन्दिर हामीले देखिरहेका छौँ। मेरो प्यारो इलाम क्रान्तिकारी फेसबुक पेजबाट यो भिडियो अपलोड हुँदैछ। हामी मेरो प्यारो इलामलाई मुस्ताङ जिल्लाको मुक्तिनाथ क्षेत्रसम्म ल्याउन सफल भएका छौँ। र यो मेरो ब्याकग्राउन्डमा देखेको मन्दिर हो मुक्तिनाथ मन्दिर। हामी मुक्तिनाथ मन्दिरको अगाडि ठिक्क अगाडि उभिएका छौँ। हामी प्रशस्त मात्रामा देख्न सक्छौँ दर्शनार्थीहरूको ठुलो घुइँचो रहेको छ। हिन्दू, बौद्ध तथा जुनसुकै धर्मको पनि एउटा आस्थाको केन्द्र रहेको छ। देश विदेशबाट, विशेष गरेर भारतबाट यहाँ मान्छेहरू दर्शन गर्न आउनुहुन्छ।
कोई एक जगह लेके हम लोग को बैठना पड़ेगा। अच्छी खासी भीड़ है।
जय मुक्तिनाथ।